ओम शान्ति। आज प्यारे शिव बाबाको महावाक्य रहेको छ 2081 श्रावण 22 गते मंगलबार 6/8/2024। प्यारे बाबा सारमा बताउनुहुन्छ, मिठी बच्चे अब विकर्म गर्न बन्द गर, किनकि अब तिमीले विकर्मजित सम्वत सुरु गर्नु छ। त्यसरी बाबाले भन्नुहुन्छ, विकर्मजित सम्वत सुरु गर्नु छ, त्यसैले अब हामीले विकर्म गर्न बन्द गर्नको लागि बाबा भन्नुहुन्छ। प्रश्न छ, हरेक ब्राह्मण बच्चाले कुन एक कुरामा बाबाको अनुसरण अवश्य गर्नु छ? हरेक ब्राह्मण बच्चाले कुन एक कुरामा बाबाको अनुसरण अवश्य गर्नु छ? उत्तरमा छ, जसरी बाबा स्वयं शिक्षक बनेर तिमीलाई पढाउनुहुन्छ, त्यसै गरी बाबा समान हरेकले शिक्षक बन्नु छ। जे पढ्छौ त्यो अरूलाई पढाउनु छ। तिमी शिक्षकका बच्चा शिक्षक, सद्गुरुका बच्चा सद्गुरु पनि हौ। तिमीले सचखण्ड स्थापना गर्नु छ। तिमी सत्यको नाउमा छौ। तिम्रो नाउ हलचल हुन्छ तर डुब्न सक्दैन। सत्यको नाउ हिल्छ डुल्छ तर कहिले पनि डुब्न सक्दैन, किनकि हामी सत्यको नाउमा छौँ। अच्छा, ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूसँग रुहरियान गर्नुहुन्छ, आत्मासँग सोध्नुहुन्छ, किनकि यो नयाँ ज्ञान हो नि। मनुष्यबाट देवता बन्ने यो नयाँ ज्ञान अथवा पढाइ। यो ज्ञान तिमीलाई कसले सिकाउँछ? बाबा सोध्नु, यो ज्ञान तिमीलाई कसले सिकाउँछ? बच्चाहरूलाई थाहा छ, रुहानी बाबाले हामी रुहानी बच्चाहरूलाई ब्रह्माद्वारा पढाउनुहुन्छ। यो बिर्सिनु हुँदैन। उहाँ पिता हुनुहुन्छ, फेरि पढाएपछि शिक्षक पनि हुनुभयो। यो हो तिमीले जानेका छौ, हामीले पढ्छौँ नि नयाँ दुनियाँको लागि। हरेक कुरामा निश्चय हुनुपर्छ। बाबाले भन्नुहुन्छ, सबैभन्दा ठुलो कुरो हो बाबाको ज्ञानमा सहजसँगले चल्नको लागि निश्चय। नयाँ दुनियाँको लागि पढाउने बाबा मात्रै हुनुहुन्छ। मुख्य कुरा नै बाबाको हो। बाबाले हामीलाई ब्रह्माद्वारा यो शिक्षा दिनुहुन्छ, कसैका माध्यमबाट त दिनुहुन्छ नि। गायन पनि गरिएको छ, भगवानले ब्रह्माद्वारा राजयोग सिकाउनुहुन्छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, जुन देवी देवता धर्म अहिले छैन। अहिले त हो नि कलियुग। यसरी स्वर्गको स्थापना भइरहेको छ भन्ने सिद्ध हुन्छ। स्वर्गमा केवल देवी देवता धर्मका मात्र हुन्छन्, अरू यति सबै धर्म हुँदै हुँदैनन्, अर्थात् विनाश हुन्छ, किनकि सत्ययुगमा अरू कुनै धर्म हुँदै हुँदैनन्। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। अहिले त अनेक धर्म छन्। अहिले बाबाले फेरि हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ, किनकि अहिले यो सङ्गम युग हो। यो त सम्झाउनको लागि धेरै सहज कुरा हो। त्रिमूर्तिमा पनि देखाउँछन् ब्रह्माद्वारा स्थापना के को? स्थापना अवश्य पनि नयाँ दुनियाँको हुन्छ, पुरानोको त हुँदैन। बाबाले भन्नुहुन्छ स्थापना नयाँ दुनियाँको। बच्चाहरूलाई यो निश्चय छ, नयाँ दुनियाँमा रहन्छन् नै दैवी गुण भएका देवताहरू। त्यसैले अहिले हामीले गृहस्थ व्यवहारमा रहेर पनि दैवी गुण धारण गर्नु छ। सबैभन्दा पहिला काममाथि विजय प्राप्त गरेर निर्विकारी बन्नु छ। हिजोसम्म यी देवी देवताका मूर्तिको अगाडि गएर भन्थ्यौँ, हजुर सम्पूर्ण निर्विकारी हुनुहुन्छ, हामी विकारी हौँ। आफूलाई विकारी महसुस गर्थ्यौँ किनकि विकारमा जान्थ्यौँ। अहिले बाबा भन्नुहुन्छ, तिमी पनि त्यस्तै निर्विकारी बन्नु छ, दैवी गुण धारण गर्नु छ। यदि यी काम क्रोध आदि विकार छन् भने दैवी गुण भएको भनिँदैन। जसमा काम क्रोधको विकार छन् भने बाबा भन्नुहुन्छ उनीहरूलाई दैवी गुण भएको भनिँदैन। विकारमा जानु, क्रोध गर्नु यी आसुरी गुण हुन्। देवताहरूमा लोभ हुन्छ र त्यहाँ पाँच विकार हुँदैनन्। यो हो नि रावणको दुनियाँ। रावणको जन्म हुन्छ त्रेता र द्वापरको सङ्गममा। जसरी यो पुरानो दुनियाँ र नयाँ दुनियाँको सङ्गम हो नि, त्यसै गरी त्यसमा पनि सङ्गम हुन्छ। अहिले रावण राज्यमा धेरै दुःख छ, रोग छ। यसलाई भनिन्छ नि रावण राज्य, जहाँ दुःख छ, शोक छ, रोग छ। रावणलाई हर वर्ष जलाउँछन्। वाम मार्गमा जानाले विकारी बन्छन्। अब तिमी निर्विकारी बन्नु छ, यानि दैवी गुण धारण गर्नु छ। जसले जस्तो कर्म गर्छ उसले त्यस्तै फल पाउँछ, जस्तो गर्छ त्यस्तै फल पाउँछ। अब तिमी बच्चाहरूबाट कुनै पनि विकर्म हुनु हुँदैन। एउटा हुन्छन् राजा विक्रमजित, अर्का हुन्छन् राजा विक्रम। यो हो नि विकर्म सम्बत, अर्थात् रावण विकारीहरूको सम्बन्ध। यो कुरा कसैले बुझ्दैनन्। न कल्पको अवधिको बारेमा कसैलाई थाहा छ। वास्तवमा विक्रमजित हुन् देवताहरू। 5000 वर्षमा 2500 वर्ष भए राजा विक्रमका, 2500 वर्ष राजा विक्रमजितका। आधा हुन्छ विक्रमको। उनीहरूले भन्न त भन्छन् तर तिनीहरूलाई केही पनि थाहा छैन। तिमीले भन्छौ विक्रमजितको सम्बत पहिलो वर्षदेखि सुरु हुन्छ अनि 2500 वर्षपछि विक्रम सम्वत सुरु हुन्छ। अहिले विक्रम सम्वत पुरा हुँदैछ अनि तिमी विक्रमजित महाराजा महारानी बन्छौ। तब भन्छौ अनि विक्रमजित सम्वत सुरु हुन्छ। यी सबै कुरा तिमीले जानेका छौ। तिमीलाई भन्ने गर्छन् ब्रह्मालाई किन राखेका हौ, यिनीसँग के सम्बन्ध छ? कतिको क्वेसन आउँछ यहाँ आउँदा, ब्रह्मा बाबालाई देख्दा किन राख्यो, के सम्बन्ध छ? त बाबा भन्नुहुन्छ कि हामीलाई पढाउनेवाला कहाँ यी हुन् र? हामीले त शिव बाबासँग पढ्छौँ, यिनले पनि उनैसँग पढ्छन्। पढाउनेवाला त ज्ञानका सागर हुनुहुन्छ, उहाँ हुनुहुन्छ विचित्र, उहाँको चित्र अर्थात् शरीर हुँदैन। त्यसैले पढाउनको लागि बाबाले ब्रह्मा बाबाको तनको आधार लिनुहुन्छ। उहाँलाई भनिन्छ निराकार। त्यहाँ परमधाममा सबै निराकारी आत्माहरू रहन्छन्, फेरि यहाँ आएर साकारी बन्छन्। परमपिता परमात्मालाई सबैले याद गर्छन्। उहाँ हुनुहुन्छ आत्माहरूका पिता। लौकिक पितालाई परम शब्द प्रयोग गरिँदैन। परम शब्दको प्रयोग एक सय बाबामाथि मात्रै प्रयोग हुन्छ। परमपिता, परम सद्गुरु, परम शिक्षक भनिन्छ। यो बुझ्नुपर्ने कुरा हो। विद्यालयका विद्यार्थीहरूले पढाइमा ध्यान दिन्छन्। जब कुनै पद पाएपछि वकिल आदि बनेपछि पढाइ बन्द हुन्छ। यस्तो कहाँ वकिल बनेपछि फेरि पढ्छन् र होइन, पढाइ पुरा हुन्छ। तिमी पनि देवता बनेपछि फेरि तिमीलाई पढाइको आवश्यकता रहँदैन। जब सतयुग आउँछ हामी देवी देवता बन्छौँ त फेरि हामीले मुरली सुन्नु पर्दैन, माना यो ज्ञानको आवश्यकता पर्दैन, केवल त्यहाँ हामी प्रारब्ध मात्रै भोग्दछौँ। 2500 वर्ष देवताहरूको राज्य चल्छ। यी कुरा तिमी बच्चाहरूले नै जानेका छौ, फेरि तिमीले अरूलाई बुझाउनुपर्छ। यो पनि ख्याल राख्नुपर्छ, नपढाउने भए शिक्षक कसरी ठहरिन्थ्यो? तिमीहरू सबै शिक्षक हौ, शिक्षकका सन्तान हौ नि, त्यसैले तिमी पनि शिक्षक बन्नु छ। किनकि हामी कसको सन्तान? शिक्षकका सन्तान, परम शिक्षकका सन्तान। त्यसैले बाबाले भन्नुहुन्छ तिमी पनि शिक्षक बन्नु छ। कति धेरै शिक्षकहरू चाहियो पढाउनको लागि। जसरी बाबा, पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ, त्यसै गरी तिमी पनि शिक्षक हौ। सद्गुरुका बच्चा सद्गुरु हौ। बाबाले कति उच्च स्थानमा राख्नुहुन्छ। शिक्षकका बच्चा शिक्षक हौ, सद्गुरुका बच्चा सद्गुरु हौ। तिनीहरू कुनै सद्गुरु होइनन्, तिनीहरू गुरुका बच्चा गुरु हुन्। सत भनेको सत्य हो। सचखण्ड पनि भारतवर्षलाई भनिन्थ्यो, यो झुट खण्ड हो। सत्य खण्ड बाबाले नै स्थापना गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सच्चा साई बाबा। साई माना सत्य। जब सत्य बाबा आउनुहुन्छ अनि झुटो पनि धेरै निस्किन्छन्। गायन पनि छ, डुङ्गा हल्लिन्छ, तुफान आउनेछ तर डुब्दैन। बच्चाहरूलाई सम्झाइन्छ मायाका तुफान धेरै आउनेछन्, त्यससँग डराउनु हुँदैन। सन्यासीहरूले मायाको तुफान आउँछ भनेर कहिले पनि भन्दैनन्। उनीहरूलाई थाहै छैन बाबाले डुङ्गालाई कहाँ लैजाँदै हुनुहुन्छ। तिमी बच्चाहरूले जानेका छौ भक्तिबाट सद्गति हुँदैन, तल गिर्दै आउँछन्। भन्न त भन्छन् भगवान आएर भक्तिको फल दिनुहुन्छ, भक्ति त गर्न पर्छ, ठिक छ, भक्तिको फल भगवान आएर के दिनुहुन्छ र कहिले आएर दिनुहुन्छ, त्यो फल के हो त, यो कुरा उनीहरूले जान्दैनन्। अवश्य पनि सद्गति दिनुहुन्छ भन्छन्, तर कहिले कसरी दिनुहुन्छ यो फेरि थाहा छैन। तिमीले कसैसँग सोध्यौ भने भनिदिन्छन् यो त अनादिदेखि चल्दै आइरहेको छ, परम्परादेखि चल्दै आइरहेको छ। रावणलाई कहिलेदेखि जलाउन सुरु गरे त भन्छन् परम्परादेखि। तिमीले सम्झायो भने भन्छन् यिनीहरूको ज्ञान त केही नयाँ छ। जसले कल्प पहिला बुझेका थिए उनीहरूले तुरुन्तै बुझ्छन्। ब्रह्माको त कुरै छोडिदेऊ, शिव बाबाको त जन्म हुन्छ जसलाई शिवरात्रि भन्छन्। बाबा भन्नुहुन्छ मेरो जन्म दिव्य र अलौकिक हुन्छ। हैन, बाबाको जन्मलाई के भनिन्छ? दिव्य र अलौकिक जन्म भनिन्छ। प्राकृतिक मनुष्यहरूको जस्तो जन्म हुँदैन, किनकि उनीहरू सबैले गर्भबाट जन्म लिन्छन्, शरीरधारी बन्छन्। म त गर्भमा प्रवेश गर्दिनँ, बाबा भन्नुहुन्छ। यो ज्ञान ज्ञान सागर परमपिता परमात्मा सिवाय अरू कसैले दिन सक्दैन। ज्ञान सागर कुनै मनुष्यलाई भनिँदैन। यो उपमा हो नि निराकारको। निराकार बाबाले आत्माहरूलाई पढाउनुहुन्छ, सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले यो रावणको राज्यमा पाठ खेल्दा खेल्दा देह अभिमानी बनेका छौ। आत्माले सबै कुरा गर्छ। यो ज्ञान हराएको छ। यी त कर्म इन्द्रियहरू हुन्। म आत्मा हुँ, चाहे यिनीहरूबाट कर्म गरौँ चाहे नगरौँ। निराकारी दुनियाँमा त आत्माहरू शरीररहित बसिरहन्छन्। अहिले तिमीले आफ्नो घरलाई पनि चिनेका छौँ। हामी आत्माको घर कहाँ हो, कहाँ जाने, कहाँबाट आयौँ, यो कुरालाई हामीले चिनेका छौँ, जानेका छौँ। उनीहरूले फेरि घरलाई ईश्वर मान्दछन्। ब्रह्मज्ञानी तत्त्वज्ञानी हुने भन्छन्, ब्रह्ममा लीन हुन्छौँ। तर ब्रह्म भनेको आत्माहरू रहने घर हो, तर ब्रह्ममा रहनेवाला परमात्मालाई फेरि चिन्दैनन्। यदि ब्रह्ममा निवास गर्छौँ भने ईश्वर अलगै हुनुभयो। त्यो त एउटा निवास स्थान भयो ब्रह्म भनेको त, ब्रह्म तत्त्व भनेको त ईश्वर अलगै हुनुभयो। यिनीहरूले त ब्रह्मलाई नै ईश्वर भनिदिन्छन्। यो पनि ड्रामामा निश्चित छ। बाबालाई नै बिर्सिन्छन्। जुन बाबाले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ, किनकि उहाँ नै स्वर्ग बनाउनेवाला हुनुहुन्छ। अहिले तिमी हौ पुरुषोत्तम सङ्गम युगे ब्राह्मण। तिमी उत्तम पुरुष बन्छौ। कनिष्ठ पुरुषले उत्तम पुरुषका अगाडि शिर झुकाउँछन्। देवताहरूको मन्दिरमा गएर कति महिमा गर्छन्। अहिले तिमीले जानेका छौ हामी नै देवता बन्छौँ। यो त धेरै साधारण कुरा हो। विराट रूपको बारेमा पनि बताइएको छ। विराट चक्र हुन्छ नि। उनीहरूले त केवल गायन गर्छन्, ब्राह्मण, देवता, क्षत्रिय। लक्ष्मी नारायण आदिका चित्र छन् नि। बाबाले आएर सबैलाई सुधार गर्नुहुन्छ, तिमीलाई पनि सुधारिरहनु भएको छ। किनकि भक्ति मार्गमा तिमीले जन्म जन्मान्तर जे जति गर्दै आएका छौ त्यो हो गलत। त्यसैबाट तिमी तमो प्रधान बनेका छौ। अहिले छ नि असत्य दुनियाँ, यसमा दुःखै दुःख छ, किनकि रावणको राज्य छ। सबै विकारी छन्। रावणको राज्य हो असत्य, रामको राज्य हो सत्य। यो हो कलियुग, त्यो हो सतयुग। यो त ज्ञानको कुरा हो नि। उहाँ बाबाले शास्त्र लिएको कहिले देखेका छौ? आफ्नो पनि ज्ञान दिनुभयो, रचनाको पनि ज्ञान दिनुभएको छ बाबाले, आफ्नो पनि अनि सृष्टिको रचनाको पनि। शास्त्र उनीहरूको बुद्धिमा हुन्छ, जसले पढेर अरूलाई सुनाउँछन्। त्यसैले सबैका सुखदाता एक शिव बाबा हुनुहुन्छ। उहाँ नै सर्वोच्च बाबा हुनुहुन्छ। उहाँलाई परमपिता परमात्मा भनिन्छ। बेहदका बाबाले अवश्य पनि बेहदको वर्षा दिनुहुन्छ। 5000 वर्ष पहिला तिमी स्वर्गवासी थियौ, अहिले नर्कवासी छौ। राम भनिन्छ बाबालाई, ती राम होइनन् जसकी सीताको हरण भएको थियो। उनी कहाँ सद्गतिदाता हुन् र? उनी राम राजा थिए, महाराजा पनि थिएनन्। महाराजा र राजाको रहस्यका बारेमा पनि सम्झाइएको छ। यी 16 कला, ती 14 कला। रावण राज्यमा पनि राजाहरू महाराजाहरू छन्। यिनीहरू धेरै धनवान, उनीहरू कम धनवान। उनीहरूलाई कुनै सूर्यवंशी चन्द्रवंशी भनिँदैन। अहिले कलियुगका राजा र सूर्यवंशी चन्द्रवंशी भनिँदैन। धनवानलाई महाराजाको पद प्राप्त हुन्छ, कम धनवानलाई राजाको। अहिले त छ नि प्रजामाथि प्रजाको राज्य, मालिक कोही छँदै छैन। राजालाई प्रजाले अन्नदाता सम्झिन्थे, अहिले त तिनीहरू पनि गए। प्रजालाई हेर के हालत छ। अब भन्नुहुन्छ प्रजालाई हेर के हालत छ, कति लडाइँ झगडा आदि छ। अहिले तिम्रो बुद्धिमा आदिबाट लिएर अन्त्यसम्मको सारा ज्ञान छ। रचयिता बाबा अहिले यथार्थमा हुनुहुन्छ, जसको फेरि भक्ति मार्गमा कथा बन्छ। अहिले तिमी पनि यथार्थमा छौ।
आधा कल्प तिमीले राज्य गर्छौ, फेरि पछि त्यसैको कथा भन्छ। है, चित्र त हुन्छ। कसैलाई सोध यिनीहरूले राज्य कहिले गर्थे, लाखौँ वर्ष भनिदिन्छन्, हैन? देवी देवताको चित्रको विषयमा सोध्यो भने के भनिदिन्छन् त? लाखौँ वर्ष भनिदिन्छन्। सन्यासीहरू हुन् निर्वृत्ति मार्गका, तिमी हौ पवित्र गृहस्थ आश्रमका। फेरि अपवित्र गृहस्थ आश्रममा जानु छ। स्वर्गको सुखलाई कसैले पनि जानेका छैनन्। निर्वृत्ति मार्गकाले कहिले प्रवृत्ति मार्ग सिकाउन सक्दैनन्। पहिला त जङ्गलमा रहन्थे, उनीहरूमा तागत थियो। सन्यासीहरूमा पनि त्यो तागत थियो, जङ्गलमा रहन्थे। जङ्गलमा नै उनीहरूलाई भोजन पुर्याउँथे। अहिले त्यो तागत छैन। सन्यासीहरूमा त्यो तागत अहिले छैन। जसरी तिमीहरूमा पनि त्यहाँ राज्य गर्ने तागत थियो, अहिले कहाँ छ र? हुन त उही नै हौ नि, अहिले त्यो तागत छैन। वास्तविक जुन धर्म थियो त्यो अहिले छैन। अधर्म भएको छ। बाबा भन्नुहुन्छ, मैले आएर धर्मको स्थापना र अधर्मको विनाश गर्छु, अधर्मीहरूलाई धर्ममा ल्याउँछु, बाँकी जो बच्छन् उनीहरूको विनाश हुन्छ। फेरि पनि बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, सबैलाई बाबाको परिचय देऊ। बाबालाई नि दुःखहर्ता सुखकर्ता भनिन्छ। जब धेरै दुखी हुन्छन् तब नि बाबा आएर सुखी बनाउनुहुन्छ। यो पनि अनादि बनी बनाऊ खेल हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। यो पुरुषोत्तम सङ्गम युगमा उत्तम पुरुष बन्नको लागि आत्मा अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। सत्य बाबा मिल्नु भएको छ, त्यसैले कुनै पनि असत्य गलत कार्य गर्नु हुँदैन। यो पुरुषोत्तम सङ्गम युगमा उत्तम पुरुष बन्नको लागि आत्मा अभिमानी बन्ने पुरुषार्थ गर्नुपर्छ। सत्य बाबा मिल्नु भएको छ, त्यसैले कुनै पनि असत्य गलत कार्य गर्नु हुँदैन। दुईमा छ, मायाको तुफानबाट डराउनु हुँदैन। सदा याद रहोस्, सत्यको नाउ हलचल हुन्छ तर डुब्दैन। सद्गुरुका बच्चाहरूले सद्गुरु बनेर सबैको नाउ पार लगाउनु छ। सद्गुरुका बच्चाहरूले सद्गुरु बनेर सबैको नाउ पार लगाउनु छ। बाबा वरदान दिनुहुन्छ, सहज योगको साधनाद्वारा साधनहरूमाथि विजय प्राप्त गर्ने प्रयोगी आत्मा भव। सहज योगको साधनाद्वारा साधनहरूमाथि विजय प्राप्त गर्ने प्रयोगी आत्मा भव। वरदानको विस्तारमा छ, साधनहरू हुँदाहुँदै साधनहरू हुँदाहुँदै साधनहरूलाई प्रयोगमा ल्याउँदा पनि योगको स्थिति डगमग नहोस्। साधन प्रयोग गरौँ, तर साधन नहुँदा हाम्रो साधना चाहिँ गडबड नहोस्, अर्थात् योगको स्थिति डगमग नहोस्। योगी बनेर प्रयोग गर्नु यसलाई भनिन्छ न्यारा। प्रयोग नगर भन्नु न बाबाले, तर योगी बनेर साधनलाई के गर, प्रयोग गर, यसलाई भनिन्छ न्यारा।
भए पनि निमित्त मात्र अनासक्त रूपमा प्रयोग गर। यदि इच्छा हुन्छ भने त्यो इच्छाले अच्छा अर्थात् राम्रो बन्न दिँदैन। इच्छाले अच्छा अर्थात् राम्रो बन्न दिँदैन। मेहनतमा नै समय जान्छ। त्यस समयमा तिमी साधनामा रहने प्रयत्न गरौला, तर साधनहरूले आफूतर्फ आकर्षित गर्नेछन्। त्यसैले प्रयोगी आत्मा बनेर सहज योगको साधनाद्वारा साधनहरूमाथि अर्थात् प्रकृतिमाथि विजय बन। स्लोगन छ, स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्नु नै सन्तुष्ट मणि बन्नु हो। स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्नु नै बाबा के भन्नुहुन्छ, सन्तुष्ट मणि बन्नु हो। अच्छा, ओम शान्ति।